एउटा आराधनात्मक सिली भन्छ, जो चाहिँ घाम पानी हावा भूमिलाई पूजा गर्छौँ, पृथ्वीलाई होइन। 70,000 भन्दा बढीलाई चाहिँ शौचालय होइन, लङ टोइलेट र सर्ट टोइलेटको लागि पनि हामीले अहिले धमाधम निर्माण गरिरहेछौँ। र त्यो 70,000 मानिसहरूलाई 5084 भनेको चाहिँ यलम्बरसम्म अहिले 5084, 1,05,084 नगद दिँदैछौँ। र तपाईँ सहित ताम्रपत्रद्वारा उहाँलाई सम्मान गर्दैछौँ।
उहाँबाट त्यतिबाट सम्मानित हुनुभयो।
यसै नै पार्वती राई एथलेटिक्स तपाईँको कबड्डीका कोच, जसलाई चाहिँ
यता हाम्रो सर हुनुहुन्छ, एक्लै हुनुहुन्छ।
राई एउटा सुनखोरीका अध्यक्ष राजन राई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते नमस्ते,
हल्ला खल्ला छ है।
एकदम एकदम हाम्रो महान चाड।
अब यसपटक चाहिँ सुनसरीमा साकेला सिली कसरी भइरहेको छ?
मैले हाम्रो जुन हाङ बुद्धिकर्ण राईको दरबारबाट हामी प्रारम्भ गऱ्यौँ, त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि अहिले युवाहरू चाहिँ एकदमै यो हाम्रो संस्कार संस्कृतिप्रति चाहिँ एकदमै जागरुक आएको छ। त्यो खुसीको कुरा, त्यो सँगसँगै लोप हुँदै गइरहेको होइन, जस्तै हामीले योभन्दा अगाडि नाचिरहेको सिलीहरू मध्येमा पृथक फरक सिलीहरू पनि खोजेर बुढापाकासँग गाउँ घरमा गएर खोजेर जुन अहिले नाच्दैछौँ एक दुईवटा सिली, त्यो चाहिँ योपालि मैले पहिलोचोटि देख्न पाएँ। यो चाहिँ हाम्रो युवा पुस्तामा आएको जागरुकता चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा हामीले लिएको छौँ संस्थागत रूपमा। र हाम्रो सांस्कृतिक रूपमा चाहिँ पुस्तान्तरण चाहिँ सकारात्मक दिशामा गइरहेको महसुस गरेको छु।
यो खासमा यो साकेला सिली भनेको चाहिँ के हो, अलि किन नाचिन्छ?
यो साकेला सिली भनेको चाहिँ हाम्रो पुर्खाले वर्षमा दुईवटा ऋतु, अहिले हामी छवटा ऋतु भन्छौँ, समर, स्प्रिङ होइन, विन्टर भन्छौँ नि। त्यस्तै हाम्रो पुर्खाले चाहिँ वर्षमा दुईवटा ऋतु पत्ता लगाउनुपर्छ, एउटा उभौली एउटा उधौली।
एउटा उधौली
अहिले उभौली तपाईँको खोलामा चाहिँ माछाहरू उभो गए, चराचुरुङ्गी उभो, यो समयमा चाहिँ हाम्रो अन्नबाली गर्ने योग्य समय भनेर पत्ता लगाए। त्यतिखेर चाहिँ नि हाम्रो भूमिलाई, आकाश, धरती, प्रकृतिलाई पुज्छौँ। त्यो पुज्दाखेरि हामीले तिनवटा विशेष चाहिँ सिली टिप्छौँ। एउटा आराधनात्मक सिली भन्छ, जो चाहिँ घाम पानी हावा भूमिलाई पूजा गर्छौँ, पृथ्वीलाई होइन। त्यसपछि तपाईँको अनुकरणात्मक सिली भन्छ, जुन चाहिँ हामी सँगसँगै हाम्रो किराँत सभ्यता सँगसँगै विकसित भएका किरा फट्याङ्ग्रा जीव जनावरहरू उनीहरूको चालहरूको नक्कल गर्छौँ, जो कि अब हामी अन्नबाली लगायौँ है, तिमीहरूले चाहिँ रेखदेख गर्नु होइन, सहयोग गर्नु भनेर हामी त्यो गर्छौँ। चराचुरुङ्गीहरूकोदेखि लिएर जनावरको, त्यसलाई चाहिँ अनुकरणात्मक सिली भन्छ। र अहिले हामीले मान्छे बोलाउँछौँ, नमस्ते गर्छौँ होइन, बाई बाई गर्छौँ नि, यो चाहिँ प्रतिक्रियात्मक, हामीले दैनिक रूपमा प्रतिक्रिया देखाउने हो। त्यसले गर्दा यो भित्र हजारौँवटा स्टेप हुन्छ, त्यसलाई नै साकेला सिली भनिन्छ।
भनेपछि यो खासमा चाहिँ कति दिन नाचिन्छ?
यो हाम्रो होचुको दक्षिण बेल्टमा चाहिँ जस्तै तपाईँको हत्तोगढी गाउँपालिकातिर चाहिँ चैते दसैँ सकेपछि साकेला सुरु गर्छन् सबैभन्दा छिटो। तर हाम्रो यो अन्य ठाउँमा चाहिँ वैशाख पूर्णिमादेखि चाहिँ ढोलच्याम्टा खोलिन्छ विधिवत।
ढोलझाम्टा खोलिन्छ। धरानमा कति कति खोलियो?
हामी 10 गते वैशाख पूर्णिमाको दिन 10 गते हाङ बुद्धिकर्णको दरबारबाट
अब यसपटक पनि यहाँहरूको बृहत छ होइन। अब यो पटकको अस्ति पत्रकार सम्मेलनमा यहाँले भन्नुभएको 70,000 भन्दा बढीको उपस्थिति हुनेछ भनेर अन्तिममा होइन।
एकदम एकदम
यो अन्तिमको समापन कार्यक्रम चाहिँ के के भइरहेछ यो पनि जानकारी दिनु।
हामीले लगभग 70,000 मानिसको उपस्थितलाई त्यहाँ व्यवस्थापनको निमित्त साकेला पार्कमा तिनवटा मुख्य प्रवेशद्वार सहित तिनवटा गेटहरू खोलेका छौँ होइन। आउने जाने उत्तरपट्टि दुईवटा, दक्षिणपट्टि एउटा। र तपाईँको 70,000 भन्दा बढीलाई चाहिँ शौचालय होइन, लङ टोइलेट र सर्ट टोइलेटको लागि पनि हामीले अहिले धमाधम निर्माण गरिरहेछौँ। र त्यो 70,000 मानिसहरूलाई पिउन, खान र हाम्रो साकेला चाहिँ सेलिब्रेसन गर्नको निमित्त पर्यटक हामीले 50वटा स्टलहरू निर्माण को लागि हामीले आह्वान गरिसकेका छौँ। हामीले 23 गतेसम्म बनिसक्छ। र अहिले तपाईँको फिल्डहरू हामीले सबै मिलाउने क्रममा सफा गर्ने गर्दैछौँ होइन। यसरी नै त्यसको सौन्दर्यकरणको निमित्त हामीले काम गरिरहेका छौँ। केही मौलिक यहाँ थिमहरू बन्दैछ, त्यो डेमोन्स्ट्रेसनको रूपमा राखेको छ। त्यो सँगसँगै तपाईँको अतिथिहरूको निमित्त पनि हामीले व्यवस्था मिलाइसकेका छौँ।
अब त्योसँगै चाहिँ सम्मानित हुने व्यक्तित्वहरू पनि हुनुहुन्छ नि, उहाँहरूको बारेमा पनि भनिदिनुहोस् न।
एकदम योपालि हाम्रो 70,000 भन्दा बढी मानिसको उपस्थितिमा नेपाललाई विश्वभर फुटबल जगतबाट चिनाउनु हुने वाफ च्याम्पियनसिपको उत्कृष्ट नेपाली खेलाडी पृथ्वी राई, उहाँलाई चाहिँ 1,05,084, 5,084 भनेको चाहिँ यलम्बरसम्म अहिले 5,084, 1,05,084 नगद दिँदैछौँ। र तपाईँ सहित ताम्रपत्रद्वारा उहाँलाई सम्मान गर्दैछौँ।
उहाँबाट त्यतिबाट सम्मानित हुनुभयो
यसरी नै पार्वती राई एथलेटिक्स तपाईँको कबड्डीका कोच, जसले चाहिँ साफ गेम चाइनामा भएकोमा चाहिँ नेपाललाई चाहिँ तेस्रो पद जिताउन चाहिँ मुख्य भूमिका निर्वाह गर्नुभयो, उहाँलाई हामीले 30,000 रुपियाँ दिएर सम्मान गर्दैछौँ। यसरी नै तपाईँको सुम्निमा र पारुवाङको प्रतिमा निर्माणमा जो निस्वार्थ रूपमा निःशुल्क रूपमा खटिरहेको छ आर्किटेक्ट इन्जिनियर पूर्वाञ्चल कलेज इन्जिनियर कलेजका सहप्राध्यापक हाम्रो पारसमणि राई, उहाँलाई गर्दैछौँ होइन। र हाम्रो महेन्द्र कलेजको दुई कार्यकाल चाहिँ क्याम्पस चिफ हुनुभएका हाम्रो चन्द्रकुमार सरलाई पनि गर्दैछौँ।
चन्द्रकुमार।
त्यो अलावा अन्य हाम्रो राई व्यक्तित्वहरूलाई चाहिँ शिर उभाउने पनि गर्दैछौँ।
अब अध्यक्षज्यू सम्पूर्ण
अनि त्यस्तो हाम्रो जस्तै नेपालको भूभू, हामी त यो भूभूको सहर हो होइन, ब्रिटिस सरकारले एमबी मार्फत सम्मान गर्नुहुने व्यक्तित्व सुभाष राई, धरान 15 निवासी, उहाँलाई पनि हामी सम्मान गर्छौँ।
हजुर, अब आज भानु चोकमा भयो होइन, भव्य रूपमा भइरहेको छ, सम्पूर्ण दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ?
हजुर, यो चाहिँ नि हामी जसरी सांस्कृतिक जागरण हामीमा उठेको छ, यसरी नै यो चाहिँ राजनीतिक जागरण, सत्ता प्राप्तिको जागरणमा पनि हामी चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ भन्दै हाम्रो अब वार्ड वार्डमा हुँदैछ, त्यसमा पनि उपस्थित भएर बृहत साकेला चाड चाहिँ मनाउनुको निम्ति आग्रह अनुरोध गर्न चाहन्छु। र साँझ जहाँ जहाँ हाम्रो साकेला नाच्छौँ टोल टोलमा, त्यहाँ पनि चाहिँ उपस्थित भएर त्यहाँको वातावरणलाई पनि अविभक्त प्रदान गर्ने म आग्रह अनुरोध गर्दै विशेष 26 गते 70,000 उपस्थित हुने कार्यक्रममा सम्पूर्ण तपाईँहरूको मिडिया मार्फत हेरिरहनुभएका दर्शकवृन्दहरू, दीर्घ श्रोताज्यूहरूलाई 26 गतेको निम्ति अग्रिम चुले निम्तो दिन चाहन्छु र विशेष सबै पत्रकारज्यूहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। अलिअलि।
राख्नु भएको छ, शिल्लि प्रदर्शन भइरहेको छ। ओहो गजब।